बाबा आमाले मेरो संस्कार सिकाउनु भएको छ। मेरो गल्ती छ भनेदेखि म जोसँग नि शिर पाउमा पर्न तयार हुन्छु र गल्ती छैन भने चाहिँ म कसैसँग झुक्दिनँ। मेरो बाउ नै किन होस्, आमा नै किन होस्, म कसैलाई पनि छोड्दिनँ। म धम्कीदेखि डराउँदिनँ, फेरि म खरो नै छु होइन, धम्की दिनलाई धम्की नै दिन्छु। म फुलको जवाब फुल र इँटको जवाब इँटले नै दिने मान्छे हो म।
हजुर।
यस्तो छ, चुपो लाग्नुको कारण चाहिँ के छ भने उहाँहरूले पनि गल्ती गरिरहनु भएको छ नि त। उहाँहरूको गल्ती गरेपछि मैले पनि यो गल्ती गरेँ भने भोलि मेरो पनि बाहिर आउँछ भनेर बोल्न सक्नुहुन्न। तिमीलाई मात्र लाइरहन्छ हेरौँ म, हातै लाउ कि मायाले बेरुम, माया आँखैमा मोहनी। अरूले काठे कलाकार भन्दै भनेर कानमा भन्दा चाहिँ मनमा अलिकति तितो चाहिँ हुन्छ नै होइन, तर कलाकार भनेको त्यो होइन, सबैतिरको हो।
हजुर।
यो चाहिँ आफूले आफैलाई घमण्ड गरेर हो। म जस्तो कोही छैन, मेरो जस्तो सिर्जना अरूले गर्न सक्दैन, मेरो जस्तो स्वर अरूको छैन, मैले जस्तो कसैले गाउन सक्दैन भन्ने एउटा त्यो अहिले अहमता बढी भयो हाम्रो काठे कलाकारहरूमा चाहिँ।
अहमता। सर्जक हुनुहुन्छ शम्भु नेपाल, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छु दिदी।
आरामै हुनुहुन्छ? विजयादशमीको धेरै धेरै शुभकामना पनि।
हजुरलाई पनि धेरै धेरै शुभकामना। हजुरको हरेक पाइलाहरू सफलता हुन्, दसैँ नजिकै नै छ, सबैलाई शुभकामना भन्न चाहन्छु।
शम्भुजीसँग भेटघाटको हिसाबले भन्ने हो भने आत्मीयताको हिसाबले धेरै नजिक, तर हामी यसरी कुराकानी गर्नु भने पाइरहेका थिएनौँ है। यो धेरै समय पछाडिको भनौँ न, हुन त अनौपचारिक भेट हाम्रो भइ पनि रहेको थियो, तर यसरी रेडियोमै आएर कुराकानी गर्ने अवसर मिली पनि रहेको थिएन। व्यस्त हुनुहुन्छ यहाँ धेरै।
म चाहिँ आफ्नो जागिर पनि छ मेरो, यो गीत सङ्गीतको यात्रा भनेको मेरो बचेको समय दिने हो। त्यही बचेको समयमा चाहिँ शब्दहरू कोर्ने, लयहरू बनाउने, सङ्गीत भर्ने, यस्तै यस्तै काम गर्छु। त्यस कारणले गर्दा नि म आफ्नो पर्सनल जागिर भएको हिसाबले दिदीले धेरै आग्रह गर्दा नि म समय जुटाउनै सकिरहेको थिइनँ। आज पनि बल्ल बल्ल दिदीलाई वचनै हार्न नसकेर म उपस्थित भएको हो। त्यस्तै छ दिदी, मेरो जागिर पनि छ, त्यही भएर नि हो।
हजुर, गाह्रो पनि भयो जागिर भइसकेपछि फेरि जुन दिन बिदा हुन्छ त्यो दिन अलिकति घरमै सबै परिवारसँग बसौँ भन्ने पनि, त्यस्तै गरी अब स्टुडियोका कुराहरू पनि रहे, कहिले कहिले ल आउनु पऱ्यो शम्भु भन्ने कुरा पनि रह्यो, समय अलिकति गाह्रोको कुरा पनि रह्यो होइन।
हजुर त्यस्तै हुन्छ, घर परिवारलाई नि समय दिनु पर्यो, जागिर पनि खानु पर्यो, गीत सङ्गीत पनि तिनतिरै घुमिँदाखेरि तिनतिरै हुँदाखेरि चाहिँ अलिक समय जुटाउन गाह्रो हुँदो रहेछ। जागिरतिर नि समय दिनै पर्ने हुन्छ। अनि गीत सङ्गीतमा नि आउनु न, मेरो यस्तो शब्द लेखिदिनु पऱ्यो, फलानु गीतमा लेखिदिनुहोस्, तपाईँको शब्द मनपर्छ भन्नुहुन्छ। अनि साथीभाइले पनि बोलाउँछन्, आज स्टुडियोमा जाउँ न भन्छन्, त्यतिखेर समय जुटाउनु पऱ्यो, सबैको चित्त बुझाउनै पर्ने गाह्रै छ।
कुन बेलामा विशेष गरी कलम चल्छ यहाँको? हुन त अब जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि पनि भनिन्छ होइन। विशेष त यो सीमा त हुँदैन यहाँनिर लेख्छु भने कहिले कहिले गाडीमा हिँड्दा हिँड्दै पनि कलम चलेका कुराहरू कति बेला लेख्नुहुन्छ शब्दका कुरा?
मेरो कलम चाहिँ कसरी चल्छ भन्नुहुन्छ भने गीत भन्ने बित्तिकै त्यो शब्द मान्छेले चाहिँ ठाउँको ठाउँ खुल्छ भन्छ, त्यो चाहिँ होइन।
होइन।
किनकि एउटा भावमा डुब्नुपर्छ, एउटा स्टोरीमा डुब्नुपर्छ, कुन विषयमा डुबेर गीत लेख्ने भन्ने कुरो चाहिँ त्यो मेरो चाहिँ प्रयास हो। रहेको समय बिहानी पख हुन्छ कि साँझ पख हुन्छ। साँझ पख फुर्सदको बेलामा एकान्तमा बसेर अथवा रुममा कोही पनि नभएको बेलामा त्यो समय राखेर मैले चाहिँ शब्दहरू कोर्छु। अनि त्यो कोर्दाखेरि चाहिँ शब्दहरू अलिक गकिला शब्दहरू खुल्छन् होइन। ठाउँको ठाउँ गीत लेख्दाखेरि चाहिँ त्यो गकिलाहरू शब्द चाहिँ वास्तवमा खुल्छ जस्तो मलाई लाग्दैन।
हजुर, तर पनि कहिले कहिले त्यो परिवेशका कुरा हुन्छ, कसैलाई देखेका कुरा हुन्छ होइन, त्यहाँ बाटोमा हिँड्दा हिँड्दै कहिले कहिले लेख्नु भएको छ?
बाटोमा हिँड्दा लेख्ने भन्दा नि म आफै एउटा चालक भएको हिसाबले पनि गाडीमा सक्क देख्ने बित्तिकै शब्द खुल्छ नि होइन, अनि मैले त्यो शब्द खुल्ने बित्तिकै मोबाइलमा रेकर्ड गरिहाल्छु कि आफैले यो शब्द चाहिँ आहा यो कस्तो मिठो भनेर रेकर्ड गर्छु। अनि पछि शब्द लेख्दाखेरि त्यो परिमार्जन गर्दै जाँदाखेरि त्यो शब्दहरू पनि मैले राख्ने गर्छु। त्यही नै हो।
यहाँलाई अलिकति सामाजिक सञ्जालमा हेर्ने हो भने विकृति र विसङ्गतिका कुराहरूमा अलिक खरो व्यक्तित्वको रूपमा यहाँ प्रस्तुत हुनुहुन्छ होइन। यो भनिन्छ नि कुनै मान्छेहरू जेसुकै होस् जेसुकै गरून् भनेर चुप लाएर अरूको रमिता हेर्ने, तर आफ्ना आवाजहरू बुलन्द बाहिर निकाल्न नसक्ने हुन्छन् कोही मान्छेहरू। कोही मान्छे हो भने यो विकृति र विसङ्गतिमा दह्रो तरिकाबाट लेख्नु नै पर्छ, सतर्क समाजलाई बनाउनै पर्छ भन्ने पनि हुन्छ। यहाँ भनेको अलिकति विकृति विसङ्गतिलाई सहन नसक्ने होइन, त्यो कुराहरू झ्याप्प लेखिदिइहाल्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दा शम्भुले लेखेका चिजहरू राम्रा हुन्छन्, जोसुकै जसलाई सुकै असर परे परोस् भन्ने पनि हुन्छ होइन।
त्यो चाहिँ हुन्छ नै, किनभने मेरो संस्कार पनि हो। आफ्नो शिर आफ्नो गल्ती छैन भनेदेखि शिर कसैसँग नझुकाउनु भन्ने मेरो बाबा आमाले मेरो संस्कार सिकाउनु भएको छ। मेरो गल्ती छ भनेदेखि म जोसँग नि शिर पाउमा पर्न तयार हुन्छु र गल्ती छैन भने चाहिँ म कसैसँग झुक्दिनँ। मेरो बाउ नै किन नहोस्, आमा नै किन होस्, म कसैलाई पनि छोड्दिनँ। गल्तीको ठाउँमा चाहिँ मैले आवाज उठाएकै हुन्छु। यो काम गलतै हो, यो विकृति नै हो, यो विसङ्गति हट्नु नै पर्छ र यसमा चाहिँ गर्नु नै हुँदैन भनेर म प्रायः सामाजिक सञ्जालमा चाहिँ रहिरहन्छु। कतिपय पछि लाइफ तोरीहरूमा धेरै विकृति आयो, मैले कतिपयको नामै तोकेर हान्दा पनि अहिले चाहिँ अलिकति वास्तवमा भन्नुपर्दा समूह नेपालकैले स्ट्याटसहरूले गर्दाखेरि चाहिँ तोरी प्रतिष्ठानहरूको पनि कुरा आउँछ होइन, त्यो कारबाही भोगेको हो कि भन्ने मैले एउटा अनुभव बोकेको छु। रिता थापा दिदी हुनुहुन्छ अहिले होइन, उहाँलाई पनि धेरै सम्मान गर्न चाहन्छु मैले, किनकि समूह नेपालको स्ट्याटसहरू त हेर्नु हुँदो रहेछ नि सबै कलाकारहरूले, समूह नेपालले कहाँ बोलिराखेको छ, के लेखिराखेको छ भन्ने कुरो चाहिँ आम सो त्यो कलाकारले चाहिँ हेर्दा रहेछन् होइन। मैले पाएको पनि छु, प्रमाण पनि भेटेको छु, मलाई स्क्रिनसट गरेर पनि पठाउँछन् कलाकारहरूले, तपाईँले यस्तो बोल्नु फलानाले कुरा गरिरहेको नि तपाईँको भन्छन् भन्दाखेरि अनि मैले चाहिँ बोल्दाखेरि पछि त्यो धेरै कलाकारहरूको लाइफ दोरीबाट र कुनै विषयहरूमा बोल्दाखेरि समूह नेपालकै स्ट्याटसले नै सतर्क गराएको हो कि भन्ने एउटा मलाई भान भएको छ।
हजुर,
पछि मेरै त्यो स्ट्याटसहरू फलो गर्दै धेरै कलाकारहरूले लेख्न थाल्नुभयो।
लेख्न थाल्नुभयो। हो, जस्तो कति यसो गर्दाखेरि एक आपस बिचमा तिक्तता आउने कुराहरू, जस्तो तँलाई के बाटो हुनु परेको हो भनेर कहिले कहिले धम्की आउने कुराहरू कहिले भोग्नु भएको छ कि छैन?
होइन, यस्तो धम्की भन्ने कुरा चाहिँ म धम्कीदेखि डराउँदिनँ, फेरि म खरो नै छु होइन, धम्की दिनलाई धम्की नै दिन्छु। म फुलको जवाब फुल र इँटको जवाब इँटले नै दिने मान्छे हो म।
हजुर,
साथीभाइलाई पनि त्यही भन्छु, तिमी गल्ती नगर, मसँग जति गीत सङ्गीतमा सङ्गत गर्नुहुन्छ नि उहाँहरूलाई पनि म त्यही पाठ भन्छु, तपाईँ गल्ती नगर्नुहोस्, गल्ती गरे छैन भने तपाईँ डराउनु पर्दैन, फुलको जवाब फुलले दिने हो, इँटको जवाब इँटले दिने हो। म चाहिँ त्यही नै हो, कोहीसँग म डराउनेवाला छैन। फेरि समूह नेपाल देख्न त सानो छ होइन, फुच्चे भन्दा त फुच्चेको फेरि पछाडि पनि केही हुनसक्छ नि त, त्यसो भएर म कसैसँग डराउँदिनँ, आफू गल्ती बिना चाहिँ म कसैसँग बाउसँग डराउँदिनँ।
अवश्य, अवश्य। तर यो एकदमै दर्शक बनेर हेर्न पनि त सकिएन नि त होइन? हाम्रो नेपाली लोकसङ्गीत भनेको हाम्रो जननी हो। यो जननी देखिदेखि आँखै अगाडिपट्टि सबै कुराहरू हेर्नै नसक्ने हुँदाखेरि चुप लाएर बस्नु भन्यो, आज नबोले कहिले बोल्ने होइन, आज नभने कहिले भन्ने भन्ने पनि त हो नि त। यो त कतिजना मान्छेहरू चुप लाएर बसिरहेको देख्छु कि मैले पनि, तर भनेकै राम्रो हो जस्तो पनि लाग्छ कि मलाई पनि।
त्यो यस्तो छ, चुपो लाग्नुको कारण चाहिँ के छ भने उहाँहरूले पनि गल्ती गरिरहनु भएको छ नि त, उहाँहरूको गल्ती गरेपछि मैले पनि यो गल्ती गरेँ भने भोलि मेरो पनि बाहिर आउँछ भनेर बोल्न सक्नुहुन्न। म चाहिँ मेरो गल्ती छ भने पनि अरूले औँलाइदियोस् न, मेरो गल्ती छ भने तेरो यस्तो गल्ती छ भनेर अरूले बोलिदियो भने चाहिँ झन् राम्रो। म चाहिँ प्रायः जसो गल्ती गर्दिनँ, अरूको विषयमा पनि यो चाहिँ गर्नुहुन्न भनेर गल्ती यो चाहिँ इनबक्समा गएर पनि भनिदिन्छु कतिपय साथीहरूलाई, यो चाहिँ शब्द सच्याउनुपर्छ है तपाईँको, यस्तो गर्नुहुन्न है भनेर भनिदिन्छु।
हजुर
पछि अब फेरि मिल्ने साथीहरू पनि हुनसक्छ होइन, सामाजिक सञ्जालमा हालिहाल्दाखेरि उहाँलाई नै असर गर्नु सक्छ भन्ने कुरो नि अलिकति सोच्नुपर्छ आफूले। त्यस कारण इनबक्समा गएर सम्झाउँछु, इनबक्समा म्यासेज हेरेन भने सामाजिक सञ्जालमा हालिदिइहाल्छु, त्यस्तो छ बानी।
हजुर, भनेपछि पहिला समाज इनबक्समा गएर ल है तपाईँको यो ठिक लागेन भन्नुहुन्छ भनेर पनि टेरेनन् भने सामाजिक सञ्जालको कुराहरू रह्यो होइन।
हजुर, सामाजिक सञ्जाल, हजुर
अनि दसैँको गीत अहिले आएको पनि छ, यहाँले धेरै लगभग 100 भन्दा धेरै, लगभग 150को हाराहारीमा सङ्गीत, जुन सङ्गीत पनि भर्नु भएको छ र शब्द पनि सिर्जना गर्नुभएको छ होइन।
हजुर हजुर।
प्रतिक्रिया कस्तो पाउनु भएको छ यो दसैँको गीत?
दसैँको गीतमा प्रतिक्रिया राम्रै छ। जुन एउटा अवसर दिनुभयो मलाई सङ्गम दाईले चाहिँ डमी पठाउनु भएको थियो, कसले गाउने भन्ने कुरा नि भन्नुभएको थिएन होइन, डमी मात्र पठाउनु भएको थियो।
हजुर हजुर
शब्द लेख्नु, तपाईँको काम शब्द लेख्नु हो कि जसले गायो नि के गरौँ ल, मैले सोधेको थिएँ एकचोटि, दाइ कसले गाउने हो गीत भन्यो, जसले गायो नि तपाईँ शब्द लेख्नुहोस् अनि म पछि तपाईँलाई सरप्राइज भन्नुभएको थियो होइन। जुन त्यो अवसर दिनुभयो मलाई सङ्गम थापा दाईले, जुन आफैमा कुशल गायक सर्जक चर्चित हुनुहुन्छ होइन, अनि शब्द लेखेर पठाइदिएँ मैले। लेखाइसकेपछि नवराज घोरसाइन दाई, कोपिला बहिनी अनि मनिषा घोरासाइनी र दाई आफैले रामजी थापा दाईको लय छ होइन, झल्को आउँछ दसैँ तिहार भनेपछि गाउँदाखेरि चाहिँ म अचम्मित परेँ क्या, दाईले मलाई त्यो सरप्राइज दिनुभयो क्या, देख्नुभयो त मैले नराम्रो मान्छेलाई यस्तो गर्छु होला त तपाईँको सिर्जना भन्नुभयो।
हजुर
अनि मलाई एकदमै खुसी लाग्यो कि यो ठाउँमा यो अहिले जुन घैया मकै पछाडि जुन मैले स्थान लिइरहेको छु, सङ्गम दाईको ठुलो हात छ, नारायण दङ्गाल सरको पनि ठुलो हात छ, कोपिला बहिनीहरू सबैको ठुलो हात छ यसमा चाहिँ भन्छु म।
हजुर। अनि अलिकति यो शब्द सिर्जना गर्ने मान्छेहरू सधैँ सधैँ पर्दा पछाडि पाइन्छ पनि भन्नुहुन्छ कतिजनाले होइन। सही, मैले पनि कति गीतहरू आफूले पनि प्रस्तुत गरेँ, गीतहरू सुने तपाईँको हो र भन्नेहरू पनि हुनुहुन्छ कतिजना होइन। अलि जुन गाउने मान्छेहरू अझ भन्यो भने केही समय थियो खेल्ने मान्छेलाई मात्रै याद गर्नुहुन्थ्यो, अझ गाउने मान्छेभन्दा पनि खेल्ने मान्छेहरूलाई पनि याद हुन्थ्यो। भनेपछि शब्द सिर्जना र लय भर्ने त कहाँ हो कहाँ हो जस्तो पनि हुन्थ्यो। कहिले कहिले शब्द सिर्जना गरेर आफ्ना गीत दर्शक श्रोताहरूले नचिन्दाखेरि दुःख लाग्छ कि लाग्दैन?
अहिले पछिल्लो समय चाहिँ यस्तो छ, सब कसको शब्द रहेछ, कसको लय रहेछ, कसले गाएको रहेछ भनेर सबैले भित्र युट्युबमा गएर हेर्छन्। अहिले चाहिँ चिन्नुहुन्छ। पहिला पहिला चाहिँ थियो त्यो जसले
अहिले निर्देशन गर्ने मान्छेलाई नै हेर्नुहुन्छ अहिले त।
हेर्नुहुन्छ होइन, कसले फोटोग्राफी गरेको हो, कसले निर्देशन गरेको हो, को नाचेको छ भन्ने कुरो सबैजना हेर्नुहुन्छ र खुसी पनि लाग्छ होइन। तर पहिला चाहिँ थियो जसले गायो गीत उसैको हो, जो खेर उसैको हो भन्ने चलन थियो।
जो खेले उसैको
अहिले चाहिँ दर्शक श्रोताहरूले नि भित्र गएर हेर्छन्, ओहो फलानाले कस्तो मिठो शब्द लेखेको रहेछन्, कति राम्रो शब्द लेखेको रहेछन्, फलानालाई दिनुपर्छ है भन्ने बाहिर हल्ला पनि धेरै आउँछ। फेरि नचिन्दा चाहिँ दुःख पनि लाग्छ, ओहो आफै छेउमा आफ्नै लेखेको गीत बजिरहेको हुन्छ, त्यो गीत चाहिँ फलानाको होइन, को फलानाकोले भन्दाखेरि चाहिँ मन दुख्दो पनि रहेछ। मलाई एकचोटि त्यस्तै पऱ्यो गीत, म गाडीमा चढ्दै यात्रा गर्दै थिएँ, ठ्याक्क लगाइहाल्यो आँखै मोहनी भन्ने गीत प्रतिमा दिदी र रामकुमार नेपालीको मेरो शब्दमा गाउनुभएको थियो। मेरो गीत बज्दै रहेछ, यो त प्रतिमाको गीत हो नि भन्दाखेरि चाहिँ त्यो नाम नआउँदै ओहो खल्लो लाग्ने रहेछ मनमा चाहिँ, शम्भु नेपाल लेखेको भन्ने कुरो नआउँदा चाहिँ अलिकति खल्लो लाग्दो रहेछ।
हो। अवश्य पनि कि पर्दा पछाडि भइन्छ क्या सधैँ लेख्ने मान्छेहरू होइन।
हजुर
अब काठमाडौँको बसाइ यहाँको होइन, जागिर पनि यतै, सपरिवार यतै पनि रहनु भएको छ, गीतहरू यति धेरै लेख्नु भएको छ। कहिले कहिले शम्भु गीत लेखिदिनु पर्यो यस्तै छ के अरे भनेर भन्ने मान्छेहरू एउटा बिना पारिश्रमिकका कुराहरू हुन्छ नि, पारिश्रमिक लिएर लेख्नु भएको छ कि कहिले कहिले लौ भनेर आफ्ना सङ्गी साथीहरूलाई त्यत्तिकै पनि लेखिदिनु भएको छ यहाँ विशेष गरेर?
हजुर, त्यो चाहिँ यस्तो हुन्छ दिदी, मलाई गीत लेख्न चाहिँ धेरै आउँछन् होइन, इनबक्समा गीत लेखिदिनुहोस् न तपाईँको शब्द मन पऱ्यो भन्छन्।
हजुर
मैले चाहिँ नढाँटी भन्दाखेरि चाहिँ पहिला तपाईँको स्वर कस्तो छ, तपाईँको गीत पठाउनुहोस्, तपाईँको स्वर गाएर पठाउनुहोस्, अथवा कसले गाउने भनेर चुज गर्छु।
हजुर
चुज गरिसकेपछि उहाँको स्वर नयाँ नै रहेछ भने नि राम्रो स्वर हुन त नयाँलाई हेपेको भन्ला नि होइन, त्यो होइन, राम्रो स्वर रहेछ भने चाहिँ मैले शब्द लेखिदिन्छु। अथवा उहाँको ठिकै स्वर छ कुनै एउटा, मेरा गीतमा चाहिँ प्रयास फेरि के हुन्छ भन्नुहुन्छ भने एउटा न एउटा चाहिँ राम्रो स्वर भएको, कि गायक राम्रो स्वर भएको चाहियो कि गायिका राम्रो स्वर भएको चाहियो, एउटाले नभने एउटाले प्लस पोइन्ट गर्छ नि त।
हो
शब्द उच्चारण गर्न नसक्ने मान्छेले गीत शब्द कोर्दैन त हुँदैन नि, शब्दको न्याय हुँदैन नि त। त्यसकारण भन्छु। अनि यसो सुन्दाखेरि चाहिँ राम्रो राम्रो स्वर भएकोले पनि पाइन्छ होइन, तिनीहरूलाई चाहिँ खुसी लाग्छ गीत लेख्न। मलाई चाहिँ अलिकति बिग्रिएको स्वर अलिकति कस्तो भयो भने चाहिँ त्यो गीत खुल्दैन कि मान्छेले जस्तो भयो भने शब्द लेख्न खुल्दै खुल्दैन। अनि तपाईँको यस्तो रहेछ म भ्याउँदिनँ भन्छु सिधै, कतिपय मान्छेहरूलाई चाहिँ म त्यस्तो नि भनिदिन्छु।
हजुर। पारिश्रमिकका कुराहरू के छ खास?
पारिश्रमिक चाहिँ अब यस्तो हुन्छ, कतिपय ऐदीले उठाउनु गर्नुभयो होइन, कतिपय म यतिभन्दा सक्दिनँ भन्ने हुन्छ, आफ्नो रेट चाहिँ मेरो हुन्छ नै होइन। प्रायः जसो गीतमा मैले सङ्गम दाइसँग लिएको छु, प्रतिमा दिदीसँग लिएको छु, नारायण दङ्गाल सर चर्चित गायकहरू गीतहरू लेखेकै छु मैले होइन।
हजुर
तर मेरो यति भनेर चाहिँ म भन्दिनँ, भन्न चाहिँ भन्छु, तर पछि यस्तो त हुँदैन अहिले सक्दिनँ भन्दाखेरि चाहिँ यति ल तपाईँले कति सक्नुहुन्छ दिनुहोस् न भनेर म आफ्नो क्युआर पठाइदिन्छु। त्यही त्यो पारिश्रमिक चाहिँ लिन्छु म, पारिश्रमिक बिना चाहिँ
हजुर हजुर। अवश्य पनि कस्तो हुन्छ भने कति भिडियो गर्नेहरूलाई पनि एकदम निर्धक्क दिल खोलेर दिनुहुन्छ, भिडियोमा खेल्ने मान्छेहरूलाई पनि अन्कन गर्नु हुँदैन कसैले पनि। त्यसै गरी स्टुडियोको चार्ज त अब कतै घट्ने कुरै भएन, त्यहाँ त बाजादेखि लिएर स्टुडियोको चार्जदेखि लिएर हरेक कुराहरूमा कुनै कुरामा कम्प्रोमाइज हुँदैन, सबै पैसाहरू मजाले तिरिदिनु भएको हुन्छ होइन।
हजुर
अनि गीत गाउनेहरू पनि दिनु पर्यो भने दिनुहुन्छ, तर सिर्जना गर्ने कुराहरू चान्चुन कुरा होइन नि, गीत लेख्ने कुरा पनि सबैमा यो खुबी हुँदा पनि हुँदैन होइन।
हुँदैन, हजुर हजुर
तर लेख्न भनेर त्यत्तिकै बसेर सरर गीत लेख्ने भन्ने कुरा पनि रहेन।
रहेन।
तर त्यही सिर्जना गर्ने मान्छे, त्यही सङ्गीत भन्ने मान्छेलाई सहयोग गरिदिनुहोस् न एउटा भन्दाखेरि कहिले कहिले चित्त चाहिँ दुख्छ जस्तो लाग्छ कि मलाई पनि।
मनमा चाहिँ अलिकति तितो खल्लो चाहिँ हुन्छ, किनकि अब मलाई अस्ति भर्खर पनि एउटा भएको थियो त गीत लेख्नु पऱ्यो भनेर गीत डमी पठाउनु भयो, मैले गीत सुनेँ, अनि गीत सुन्दाखेरि गीत मिठै थियो, मिठो भएपछि अनि पैसा त दिन सकिँदैन भन्ने कुरा आयो क्या, सिधै सिधै भएपछि अनि मैले चाहिँ अब तपाईँको पहिला राम्रोसँग के कस्तो के लिनुहुन्छ कस्तो छ हामी यस्तो हो भनेको भए छुटेको चाहिँ पारिश्रमिक चाहिँ दिन सकिँदैन लेख्दिनँ भन्दाखेरि चाहिँ अनि मैले भ्याउँदिनँ म त गाउँतिर छु भनिदिएँ, म सिधै त्यसो भनिदिन्छु।
हजुर हजुर। ए हेपे जस्तो भयो नि त्यो त होइन, पारिश्रमिक दिन सकिँदैन गीत लेखिदिनुहोस् भनेर भन्दाखेरि त
हजुर सिधै त्यसो भन्नुभयो, मैले म गाउँतिर छु भ्याउँदिनँ भन्ने।
हो अब कति धेरै गाह्रो हुन्छ होइन। सोच्नु पर्यो, एउटा कथावस्तु जुन लेख्ने मान्छेले एउटा कथावस्तु बनाएको हुन्छ, जेन्ट्सको कुरा लेख्नु पर्यो, लेडिजले के भनिरहेको हुन्छ, लेडिजको मनमा के बितिरहेको हुन्छ, जेन्ट्सको मनमा के बितिरहेको छ, यो कुराहरू त सबै कुराहरू लेडिज जेन्ट्स दुवै एकै ठाउँमा आफू भएर लेख्नुपर्ने हुन्छ।
हजुर
अझ सिचुएसन के छ त्यो बारेमा लेख्नुपर्ने हुन्छ। तर कस्तो इजी भनिदिइरहनु भएको हुन्छ कि र गीत लेखिदिनुहोस् न त के हुन्छ र उतिखेर त हुन्छ नि जस्तो गर्नुहुन्छ।
उतिखेरै हुन्छ जस्तो गर्नुहुन्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ मन कता कता खल्लो तितो, अनि भनौँ न यो त त्यत्तिकै लेखिदिन्छ कि जस्तो गर्नु हुँदाखेरि हेला गरे जस्तो हुँदो रहेछ।
हजुर अवश्य पनि।
अनि प्रायः जसो म मेरो पेसा पनि होइन यो गीत सङ्गीत होइन, म रहेको समय हुनाले पनि प्रायः जसो गीत लेख्न पनि भ्याउँदिनँ।
हजुर।
गीत चुज गरेर लेख्छु मैले। मान्छेले मलाई घमण्डी भने नि भनौँ, म गीत चुज गरेरै लेख्छु। नराम्रो गीत छ भने म यहीँ मेरो इनबक्समै छ, मेरो आफ्नै आफन्तले दिनुभएको छ होइन गीत लेख्न।
हजुर।
एउटा दुईवटा गीत चाहिँ एउटा दुईवटा दिनुभएको छ, एउटा गीत चाहिँ मिठो छ, एउटा चाहिँ अलिक नराम्रो छ के।
हजुर।
म सिधै भनिदिन्छु नराम्रो छ होइन, त्यो माथिको चाहिँ लेखिदिनुहोस् न भन्नुभयो, तलको राम्रो चाहिँ मलाई दिनु भएन क्या।
ए
मैले उहाँको म्यासेजै हेरेको छैन। म त्यस्तो मान्छे हो, फेरि सिधै त्यस्तो म घमण्डी भने पनि भनौँ, आफ्ना हुन् कि आफन्त हुन् कि, राम्रोलाई राम्रो, नराम्रो नराम्रो।
हजुर।
त्यो राम्रो गीत चाहिँ कसलाई लेख्न दिनुभयो, अनि त्यो नराम्रो गीत चाहिँ अब माथिको चाहिँ लेखिदिनुहोस् भन्दाखेरि नमजा लाग्यो।
हजुर।
एउटा मात्र पठाएको छुट्टै कुरा हुन्थ्यो, दुइटै पठाउनु भयो नि त।
हजुर।
अनि मिठो गीत चाहिँ छैन, नमिठो गीत चाहिँ लेखिदिनु भन्दाखेरि अनि लेख्नै मन लागेन मलाई।
कहिले कहिले कुनै त्यो थेगोहरू देख्दाखेरि होइन, कुनै यो सिचुएसनमा लेखिदिनु भन्दाखेरि मन सरर नभएको कुरा पनि त आफ्नो मनलाई पनि त खुसी नभएको पनि त हुन्छ नि त होइन, जबरजस्ती लेख्नुभन्दा पनि।
हुन्छ, हजुर हजुर हजुर।
अनि गीत गाउनु भएन कहिले, रहर भएन?
रहर त मलाई यस्तो हुँदो रहेछ, रहर चाहिँ छैन होइन। कस्तो हुँदो रहेछ भने म जुनमा छु त्यसमा रमाउनु पर्ने छ। म गीत गाउन सक्न त सक्छु, लय शब्द भन्ने मान्छे गीत गाउन नसक्ने भन्ने चाहिँ हुँदै हुँदैन होइन।
अवश्य पनि।
त्यसकारण म अहिले जति शब्दको हिसाबले चिनिरहेको छु नि त, भोलि त्यो शब्दको हिसाबले चाहिँ मैले गाउँदाखेरि अलिकति आफूलाई फेरि असर गर्छ कि भन्ने मन भएर म गाउन सक्दिनँ कि हो, भोकल सकिँदैन कि, शब्द खेल्नु पऱ्यो नि त, जसरी जस्तै कोपिला बहिनीले खेलाउँछन् नि होइन, हो त्यो अनुसारले मैले गाउन सकिनँ भने भोलि बजारमा मलाई अलिकति ए यस्तोले पनि गीत गाए यस्तो नि स्वर भन्ने हुन्छ नि त।
हजुर, जति न्याय दिन सक्छु शब्दमा, अलिकति भोकलमा दिन सक्दिनँ कि? अवश्य।
त्यसरी मलाई खासै आशा मन चाहिँ छैन।
अहिले सुन्न सकिन्छ गीत?
सकिन्छ सक्न त,
तपाईँको आवाज सुनाउ एउटा गीत।
गायक चाहिँ होइन म होइन, तैपनि म एउटा गीत गाइदिन्छु है त। तिमीलाई मात्र लाइरहन्छ हेरौँ म, हातै लाउ कि मायाले बेरुम, माया आँखैमा मोहनी, लगाइदेऊ माया मुसुक्क हाँसेर, माया मन पर्या हो भनी। तिमीलाई मात्र लाइरहन्छ हेरौँ म, हातै लाउ कि मायाले बेरुम, माया आँखैमा मोहनी, लगाइदेऊ माया मुसुक्क हाँसेर, माया मन पर्या हो भनी, लगाइदेऊ माया मुसुक्क हाँसेर, माया मन पर्या हो भनी। यही नै हो मैले
गीत पनि मिठो गाउनु हुँदो रहेछ त।
ठिकै।
तर अहिले आवाजै नहुने मान्छेहरू पनि होइन, त्यो अटोट्युन गायक भन्दै कतिजनाले भनिरहनु भएको हुन्छ होइन।
हजुर
अहिले स्टुडियोमा त धेरै प्रविधिहरू पनि रहेको छ। गीत यसो आवाजै नभए मान्छेको पनि गीत सुनिरहनु भएको छ, यहाँले थाहा पनि पाउनु भएको छ होइन।
सुन्नु, हजुर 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 हजुर
हामीले नाम किन तोक्नु पर्यो र बेकारमा, कसैलाई किन नाम भनिदिनु पर्यो र। तर यस्तो प्रत्यक्ष यति मिठो गाउने हुनुहुन्न रहेछ शम्भुजी, कहिले एक दुईवटा त रेकर्ड गरौँ न भन्ने लागेन?
भन्नु पर्यो। रेकर्ड गरौँ भन्ने लाग्थ्यो, फेरि मैले न्याय दिन सक्दिनँ कि भोलि बजारमा केही खोट आउँछ कि भन्ने डर पनि हुँदो रहेछ।
हजुर
त्यो हिसाबले हुँदा नि गाउन त कतिपय साथीहरूले गाउनुहोस् न, तपाईँ गाउनुहोस्, तपाईँ आफै लय शब्द गर्नुहुन्छ, आफ्नो लय शब्द आफै नै गाउनुहोस् भनेर श्रोताहरूले पनि भन्नुहुन्छ होइन, तपाईँको स्वरमा सुन्न मन लागिरहेछ हामीलाई भन्नुहुन्छ, तर पनि म सक्दिनँ कि न्याय दिएर गाउन भन्ने चाहिँ हुँदो रहेछ।
हजुर
त्यही भएर नि मैले खासै कोसिस गरिनँ, अब चाहिँ गर्छु कि भन्ने नि मनमा लागिरहेछ।
हजुर। होइन, कहिले कहिले मैले पनि एउटा गीत रेकर्ड गर्छु, कस्तो होला भन्ने हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि।
हजुर
अब यहाँले कलम चलाउने गीत भनेको काठमाडौँ आसपासका जिल्लाहरूमा बढी मात्रामा प्रस्तुत हुने काठे गीत होइन, तर कतिजनाले भनिरहनु भएको हुन्छ यो काठ क्षेत्र भेगीय हिसाबले कलाकारहरूलाई छुट्याउनु हुँदैन पनि भनिरहनु भएको छ।
हजुर।
तर मलाई लाग्छ यी क्षेत्रमा छुट्याएका गीतहरू माटोको सुगन्ध पनि हुन्, हामीले गर्वको साथ भन्नुपर्छ। काठ क्षेत्रमा काठे गीतहरूको अर्कै सुगन्ध रहेको छ होइन। पहिला पहिला सुन्नेहरूले, हामी झट्ट पश्चिमतिरकोहरूले सुन्दाखेरि सुरु सुरुमा मन नपरे पनि, तर सुन्दै सुन्दै गएपछि पछि पश्चिमका गीतहरू पनि बिस्तारै उ भएर यतै काठे गीतहरू मनपर्ने पनि हुन्छ। तपाईँलाई कस्तो लाग्छ यो काठे गीतहरू भन्दाखेरि चित्त दुख्ने हुन्छ कि यो हामीले गर्वको कुरा हो जस्तो लाग्छ?
चित्त दुख्ने कुरा हुँदैन, मलाई चाहिँ गर्व नै लाग्छ, किनकि म यही माटोमा जन्मेको, यही माटोमा हुर्केको भएर काठे नै भन्दा पनि भेदभाव चाहिँ गर्नु हुँदैन। खास कलाकार काठे भन्ने नै हुँदैन, पश्चिमी भन्ने नै हुँदैन, सबैतिरको हुन्छन् कलाकार।
हुँदैन।
त्यसकारण त्यो भेगे हिसाब यो हिजोदेखि नै छुट्टेको भएर पनि हो कि खासै मलाई चित्त चाहिँ दुख्दैन, गर्व नै लाग्छ। त्यसो भन्दाखेरि अरूले काठे कलाकार भन्दै भनेर कानमा भन्दा चाहिँ मनमा अलिकति तितो चाहिँ हुन्छ नै होइन, तर कलाकार भनेको त्यो होइन, सबैतिरको हो।
हजुर।
एउटै हो।
जस्तो कलाकार सबैतिरको भयो, तर भाकाका कुराहरूदेखि लिएर होइन, यो भने नि मैले अब मध्यपश्चिमका टप्पा सिङ्गारूका कुराहरू, सुदूरका देउडाका कुराहरू, देउडा भन्दा बित्तिकै सुदूरलाई याद गर्छ भनेपछि काठे भन्दा बित्तिकै काठमाडौँ र त्यस्तै गरेर काठमाडौँ आसपासका जिल्ला र त्यस्तै गरेर पूर्वेली भन्दा बित्तिकै पूर्वलाई याद गर्नु, यी कुराहरू त रोइला भन्दा बित्तिकै स्याङ्जा पाल्पालाई याद गर्नु भनेको त यो विज्ञ हिसाबले चिनाउने भनेर त खुसी पनि हुने हो जस्तो लाग्छ है मलाई त।
हजुर, त्यही त खुसी हो, आफ्नो संस्कृति पनि त हो नि, त्यो मौलिकता हो, आफ्नो आफ्नो ठाउँको कलाकारले पस्किनु भनेको मौलिकता नै हो। मौलिकतामा बगेर हिँड्दाखेरि चाहिँ ठाउँ चिनाउने, आफ्नो संस्कृति नभुल्ने हो भने चाहिँ यो गर्वकै कुरा हो।
गर्वको कुरा, तर कलाकारलाई छुट्याउनु भएन भन्ने कुराहरू, जस्तो मेला महोत्सव हुँदाखेरि काठे कलाकार, पूर्वेली कलाकार, सुदूरका कलाकार भनेर छुट्याउनु चाहिँ भएन होइन।
हजुर, मेरो भनाइ हो, भएन। हजुर,
सिर्जनाहरू त काठे गीत रहेछ, आहा कस्तो मिठो भन्नु त पाइयो नि त यो त होइन।
पाइयो। हजुर, यस्तो हुन्छ काठे। मैले चाहिँ हुन चाहिँ मान्छेले के भन्छन् होइन, मैले हिजोदेखि नै यो बोल्दै आएको जति पनि सिर्जनाहरू भएका छन् काठे कला, काठे क्षेत्रकै गीतबाट चाहिँ पश्चिमी पूर्वेली जति पनि गीतहरू छन् नि, काठे कलाकार, काठे के भन्छ भाकाबाट नै गीतहरू जन्मेको हुन् कि पश्चिमी भन्ने नै थिएन पहिला पहिला।
हो जन्मिएको
पश्चिमी गीत भन्ने चाहिँ मेरो विचारमा मैले त्यो अध्ययन गर्दा पनि काठे भाकाबाट नै पश्चिमी भाकाहरू जन्मेको, तपाईँ सुन्दा पनि सक्नुहुन्छ, काठे नै टोन आउँछ कि उनीहरूको नि।
आउँछ आउँछ।
अलिकति त्यो बग्दैमा पश्चिमी भन्ने हुँदैन, अलिकति डोब्राउँदै काठे भन्ने हुँदैन, त्यो काठेबाटै आएको हो सबै।
तर कस्तो मजाले प्रस्तुत गरिरहनु भएको हुन्छ, एउटा सिचुएसन हुन्छ एकदमै पीडा होइन, पश्चिमतिरका गीतहरूमा हेका बढी कुराहरू होइन, लस्किएका कुराहरू, तर काठमाडौँ आसपासका जिल्लाहरूमा बज्ने यो काठे गीतहरू छ जुन पीडा छ, पीडामा पनि एक प्रकारको मजाको इनर्जी दिने तरिकाको हुन्छ कि होइन।
हजुर, मौनता। हजुर हजुर,
यतापट्टिको गीत सुन्यो भने त्यत्तिकै सेलाएर गइन्छ कि जस्तो लाग्छ। यो काठे गीतहरू सुन्दाखेरि पिर परे पनि जिउनुपर्छ भन्ने टाइपका गीतहरू हुन्छ। कतिको ख्याल गर्नुभएको छ यहाँले?
त्यो चाहिँ यस्तो हुन्छ, काठे गीत चाहिँ अलिक फास्ट बिटमा हुन्छ होइन, पश्चिमी चाहिँ अलिक स्लो बिटमा हुनाले पनि त्यो हुनसक्छ। काठे गीतमा चाहिँ नाचौँ नाचौँ मन लाग्ने हुन्छ, पश्चिमी गीतमा चाहिँ अब त्यो शब्दमा मात्र बगेको हुन्छ, नाच्ने खाले टापेको हुँदैन नि त, त्यही भएर नि अनि काठे गीतहरू चाहिँ अलि रोमान्टिक पाराको हुन्छ, त्यही भएर।
जस्तो काठ क्षेत्रका कलाकारहरू हेर्ने हो भने पश्चिमको कलाकारभन्दा अलि थोरै हुनुहुन्छ यहाँको कलाकारहरू, अलि काठ क्षेत्रमा जुन काठमाडौँ आसपासका जिल्लाहरूमा। तर मिलेमतोको कुरा गर्ने हो भने आत्मीयताको हिसाबले एकदमै धेरै कम आत्मीयता छ। कारण चाहिँ के छ? यति सानोमा पनि एकदमै आफ्नो आत्मीयता भएर अगाडि बढ्न नसक्नुको कारण चाहिँ नि के छ?
यो चाहिँ आफूले आफैलाई घमण्ड गरेर हो। म जस्तो कोही छैन, मेरो जस्तो सिर्जना अरूले गर्न सक्दैन, मेरो जस्तो स्वर अरूको छैन, मैले जस्तो कसैले गाउन सक्दैन भन्ने एउटा त्यो अहिले अहमता बढी भयो हाम्रो काठे कलाकारहरूमा चाहिँ।
अहमता
पश्चिममा हेर्नु भने सबै मिलेको हुन्छ, सबै मिलेर बाहिर देख्दा चाहिँ मिलेको हुन्छ, हाम्रो काठेमा चाहिँ त्यो छैन।
मिलेको भित्रभित्र जस्तो भयो भने बाहिर देख्दाखेरि कति राम्रो देखिन्छ।
समूह नेपालको एउटा गीत आयो भने उस्तै पऱ्यो भने यसको टिकटक नबना, यसको गीत सेयर नगर भन्ने अस्ति मायाको टुङ्गो आयो मेरो होइन, म नाम लिन चाहिँ चाहन्न, तर यसको टिकटक नबनाइदिए यसको गीत सेयर नगर, समूह जोडेको, समूह नेपाल जोडेको गीत पनि भन्ने मान्छेहरू पनि भेट्यो।
हजुर,
त्यही कारणले खुट्टा तान्ने प्रविधि बढी छ।
आखिर मरिलानु के छ र होइन?
के छ मैले मेरो भनाइ त्यो मरिलाने कि मित्रता कमाउने हो नि त, गुमाउने होइन नि त। जस्तो दिदी र तपाईँ र मेरो सम्बन्ध त वा होस् न पछिसम्म होइन, ए यो फलानु यस्तो ढिलास यस्तो भयो भने त्यो मजा हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर
अवश्य पनि। तर कस्तो धेरै अहिले हरेक क्षेत्रमा म देख्छु कि होइन, जति मान्छे एजुकेटेड हुँदै गयो, जति जिन्दगीलाई बुझ्दै गयो, झन् मान्छेको दिमाग साँगुरो साँगुरो, कसैलाई सहयोगै नगरौँ, मै खाउँ मै लाउँ मै मेरो मात्रै चर्चा भइदियो हुन्थ्यो, अरूले कसैले नगनिदिए हुन्थ्यो भन्ने टाइपको अहिले पछिल्लो समयमा धेरै मान्छेहरूमा यस्तो देखिरहेको छु कि मैले पनि।
त्यो मैले पनि देखिरहेको छु, भन्न नहुने होइन, प्रयासो मान्छेहरू प्रयासो काठ क्षेत्रमा नै बढी हो भेटेँ मैले नि यस्तो। यो गीत सङ्गीतमा चाहिँ खुट्टा तान्ने प्रविधि अनि आफ्नालाई आफ्ना बाद कृपावाद होइन, मेला महोत्सवमा नि आफ्ना मान्छे मात्र लिएर जाने, जो आफूसँग नजिक छ त्यसलाई मात्र काखी च्याप्ने, त्यो भएर पनि खुट्टा तान्ने प्रविधि धेरै नै भएको काठ क्षेत्रमा। एक एक एक
सपोर्ट पनि धेरै नगर्ने जस्तो देखियो। जस्तो काठमाडौँमै रहेर पनि सञ्चार क्षेत्रका कुराहरू गर्ने हो भने पनि काठ क्षेत्रका गीतहरू अलिक कम बजिरहेको देखिरहेको हुन्छौँ। अन्त हाम्रो रेडियो यो नेपाली रेडियो नेटवर्कबाट त हामीले सबै गीतहरूलाई प्राथमिकता दिँदै पनि आइरहेका छौँ। तर यहीँका काठमाडौँ आसपासका जिल्लाहरूमा बज्ने गीतहरू पनि कम बजिरहेको हुन्छ। यहाँले ख्याल गर्नुभएको छ कि छैन?
होइन, म त रेडियो प्रयास सबै सुनिरहेकै हुन्छु। काठे गीत बज्ने भनेको रेडियो एनआरएनबाट धेरै बज्छ, त्यसपछि अब अरू रेडियो त अब एउटा सञ्चार के लिनु धेरै बज्छन् होइन।
हजुर,
तर तर एउटा मिडिया चाहिँ यस्तो मिडिया छ कि काठे गीतलाई चाहिँ त्यसलाई चाहिँ पतनै पारौँ, काठे कलाकार चाहिँ कलाकारै होइन भन्ने उहाँहरूको एउटा अहमता छ एउटा मिडिया होइन।
हजुर।
उहाँ धेरै जसो चाहिँ भ्युज जहाँ हुन्छ त्यहीँ लाग्नुहुन्छ, तर पनि केही छैन, जसले मन पराउनुहुन्छ उहाँलाई मन नपराइ नै हुनसक्छ नि त होइन। त्यसकारण
तर पनि आफू यही ठाउँमा जन्मेको कारणले गर्दाखेरि पनि सबैले हरेक ठाउँका गीतहरूलाई प्राथमिकता दियो भने नसुन्ने ठाउँमा पनि सुनिने बनाउने हाम्रो सञ्चार क्षेत्रको एउटा धर्म हो नि त। त्यो भएको कारणले गर्दाखेरि पनि
त्यो धर्म नै भुल्नु भएको छ, त्यो धर्म भुलेर आफू पैसा जता हुन्छ त्यतै लाग्नुहुन्छ। अब देशको हिसाबले स्ट्यान्डबाजी होइन, स्ट्यान्डबाजी जता चाहिँ नभएको कुराहरू लेखिदिने, नभएको कुराहरू चाहिँ समाचार वाचन गरिदिने, अरूले जता जता लर्काए त्यतै लर्किने।
भ्युजको हिसाबले होइन, चर्चाको हिसाबले। यो हुँदाखेरि पनि अलिकति आफ्नो क्षेत्रका गीतहरू ओझेल पर्ने कारण हामीले गर्वको साथ यी यस्ता यस्ता गीतहरू आयो भनेर भन्न सकिएन भने पनि त्यो अर्थ छ जस्तो पनि लाग्दैन कि मलाई पनि, किनभने यो त हाम्रो माटोको सुगन्ध हो नि त, जहाँ हामी जन्म्यौँ, जुन ठाउँमा जन्मेका छौँ, भाषा भाषीका कुराहरू, संस्कार संस्कृतिका कुराहरू, वेशभूषाका कुराहरू हामीले नै बिर्स्यौँ भने त हाम्रा पुस्ताहरूले यसै पनि अब आउने नयाँ पुस्ताहरूले त यसै पनि बिर्सिने कुरा भयो नि त होइन। एकदम खुसी पनि लाग्यो।
दुःख लाग्छ अब त्यो उहाँहरूको सोचमा के छ त्यो देख्दा सुन्दा चाहिँ अब हामीलाई चाहिँ लाग्छ यस्तो गर्दै हुन्थ्यो भन्ने लाग्छ, उहाँहरूले गर्दैन त। अब प्रायः जसो म चाहिँ वास्ता गर्दिनँ होइन त्यस्ता मान्छेहरू। जस्तै तपाईँ र म नजिक छु भने तपाईँसँग सम्बन्ध हुन्छ, अब अरूसँग सम्बन्ध छ भने म चाहिँ त्यो मलाई वास्ता नगर्ला म वास्तै गर्दिनँ, त्यति घमण्ड छु म फेरि।
अवश्य पनि किन वास्ता गर्नु भन्ने कुरा, किन भाउ दिनु भन्ने कुरा पनि रह्यो होइन।
म चाहिँ हजुर।
एकदम धेरै खुसी पनि लाग्यो कार्यक्रममा उपस्थित जनाइदिनु भयो। कार्यक्रमको समय पनि सकिन लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
अन्त्यमा मलाई यहाँसम्म बोलाएर दुई शब्द मेरा तिता मिठा जे जस्ता भए बोल्ने अवसर दिनुभयो मेरो आदरणीय दिदी दिज्यूलाई कल्पना रेग्मी, जुन आफैमा गायिका, आफैमा कुशल मोडेल, सञ्चारकर्मी पनि हुनुहुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आम श्रोताबिनहरूलाई पनि मेरा सिर्जना बजारमा आइरहेका छन्, कस्तो लाग्छ, जस्तो छ त्यस्तै, मिठो छ भने मिठो भनिदिनु होला, नमिठो छ भने नमिठो भन्दा म सच्चिने अवसर मिल्छ मलाई, त्यसकारण जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। हस्त नमस्कार।
हजुर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।